त्यसै होइन रहेछ कि साथीहरू, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको। मैले हिजो बेलुका मेरो आइडी पनि मोनिटाइज गरिदिनु पऱ्यो, लौ न कसैले हेल्प गर्नु भनेर भिडियो राखेको थिएँ। मेरो आइडी, मेरो मोनिटाइजवाला आइडी रेडी भएर आइसक्यो के। भनेपछि हेर्नुहोस् त, बोल्यो भने के हुँदैन रहेछ, गऱ्यो भने के हुँदैन रहेछ। हजुरहरू कतिजनाले मोनिटाइज गर्नुभयो? यदि हजुरहरू टिकटक बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ, बनाउनुहुन्छ भने चाहिँ मोनिटाइज गर्नु होला है। हजुरहरूलाई मेरो केही हेल्प चाहिन्छ, कसरी गर्यो होला, कहाँबाट भयो होला, के के चाहिन्छ होला जस्तो लाग्छ भने हजुरहरूले यो आइडी फलो गर्नु होला। मैले त्यो आइडीमा हजुरहरूलाई प्रत्येक कुरा डिटेल्समा भनेको छु, भन्ने छु। हजुरहरूलाई के चाहिँ कुरा सोध्न मन छ, केही कुरा सोध्न मन छ, हामीलाई पनि भनिदिनुहोस् न, कसरी हो के हो जस्तो लाग्छ भने यो आइडीमा म्यासेज गर्नु होला। मैले हजुरहरूलाई सबै कुरा त्यो आइडीबाट भन्ने छु। किन त्यो आइडीमा जानु भनिरहेको छु भने यो आइडी मेरो जुनसुकै बेला पनि ब्यान हुनसक्छ क्या। त्यही भएर हजुरहरू सबैजनालाई यो आइडीमा जोइन हुन एकदम रिक्वेस्ट गरिरहेको छु। अनि अर्को कुरा भनेको चाहिँ टिकटक आइडी मेरो मोनिटाइज भयो है, एकदमै खुसी लागिरहेको छ मलाई। हजुरहरूलाई पनि गर्न मन छ, इन्ट्रेस्टेड हुनुहुन्छ, मबाट केही हेल्प चाहिएको छ, केही सहयोग चाहिएको छ भने यो आइडीमा मेसेज गर्नु होला है त। Thank so much.